गन्तीको पुस्तक 1 अध्याय। कुल कुलका गन्ती। इस्राएलीहरू मिश्रबाट आएको दोस्रो वर्षको दोस्रो महिनाको पहिलो दिनमा सिनैको वनमा भेट हुने पालमा परमप्रभुले मोशालाई भन्नुभयो, समस्त इस्राएली समुदायमा पुरुषहरूको गणना तिमीहरूका बाबुको परिवार र हरेकको नाउँ अनुसार गर। इस्राएलमा 20 वर्ष र उँभोका लडाइँमा जान सक्ने सबैलाई हारून र तैँले दल दल गरी गन्ती गर। तिमीहरूले सबै कुलहरूबाट एक एक व्यक्ति छुटाउनु, जो आफ्नो आफ्नो पैतृक कुलको कुलनायक हो। तिमीहरूलाई सहयोग दिनेहरूका नाउँ हुन्: रुबेनको कुलबाट शदेऊरको छोरो एलिसुर, सिमोनको कुलबाट सुरीशद्दैको छोरो सलोमियल, यहूदाको कुलबाट अमीनादाबको छोरो नहसोन, इस्साकारको कुलबाट सुआरको छोरो नतनेल, जबूलूनको कुलबाट हेलोनको छोरो एलियाब, युसुफको वंशको एप्राइमको कुलबाट अमीहूदको छोरो एलीशामा र मनश्शेको कुलबाट पदासुरको छोरो गमलिएल, बेन्यामिनको कुलबाट गिदोनीको छोरो अबीदान र दानको कुलबाट अम्मीशद्दैको छोरो अहिएजेर, आशेरको कुलबाट ओक्रानको छोरो पगिएल, गादको कुलबाट रुएलको छोरो एल्यासाप, नप्तालीको कुलबाट एनानको छोरो अहिरा। समुदायबाट छानिएका आफ्ना आफ्ना पैतृक कुलका नायक इस्राएलीहरूका हजारौँमाथि हुने कुलनायकहरू यिनै हुन्। माथि नाउँ तोकिएका यी मानिसहरूलाई मोशा र हारूनले लिए औ दोस्रो महिनाको पहिलो दिनमा जम्मै समुदायलाई एकसाथ भेला गरे अनि बाबुका पुस्ता र सन्तानपट्टिबाट 20 वर्ष र उँभोका हरेकको नाउँ दर्ता गरे। परमप्रभुले आज्ञा गर्नुभए बमोजिम मोशाले सिनैको वनमा तिनीहरूको गणना गरे। इस्राएलको जेठो छोरो रुबेनको कुलमा बाबुपट्टिका पुस्ता र सन्तानमा 20 वर्ष र उँभोका लडाइँमा जान सक्ने पुरुषको सङ्ख्या 46,500 थियो। यो रुबेनको कुलको सङ्ख्या हो। सिमोनको कुलमा बाबुपट्टिका पुस्ता र सन्तानमा 20 वर्ष र उँभोका लडाइँमा जान सक्ने पुरुषको सङ्ख्या 59,300 थियो। यो सिमोनको कुलको सङ्ख्या हो। गादको कुलमा बाबुपट्टिका पुस्ता र सन्तानमा 20 वर्ष र उँभोका लडाइँमा जान सक्ने पुरुषको सङ्ख्या 45,650 थियो। यो गादको सङ्ख्या हो। यहूदाको कुलमा बाबुपट्टिका पुस्ता र सन्तानमा 20 वर्ष र उँभोका लडाइँमा जान सक्ने पुरुषको सङ्ख्या 74,600 थियो। यो यहूदाको कुलको सङ्ख्या हो। इस्साकारको कुलमा बाबुपट्टिका पुस्ता र सन्तानमा 20 वर्ष र उँभोका लडाइँमा जान सक्ने पुरुषको सङ्ख्या 54,400 थियो। यो इस्साकारको कुलको सङ्ख्या हो। जबूलूनको कुलमा बाबुपट्टिका पुस्ता र सन्तानमा 20 वर्ष र उँभोका लडाइँमा जान सक्ने पुरुषको सङ्ख्या 57,400 थियो। यो जबूलूनको कुलको सङ्ख्या हो। युसुफको वंश एप्राइमको कुलमा बाबुपट्टिका पुस्ता र सन्तानमा 20 वर्ष र उँभोका लडाइँमा जान सक्ने पुरुषको सङ्ख्या 40,500 थियो। यो एप्राइमको सङ्ख्या हो। मनश्शेको कुलमा बाबुपट्टिका पुस्ता र सन्तानमा 20 वर्ष र उँभोका लडाइँमा जान सक्ने पुरुषको सङ्ख्या 32,200 थियो। यो मनश्शेको कुलको सङ्ख्या हो। बेन्यामिनको कुलमा बाबुपट्टिका पुस्ता र सन्तानमा 20 वर्ष र उँभोका लडाइँमा जान सक्ने पुरुषको सङ्ख्या 35,400 थियो। यो बेन्यामिनको कुलको सङ्ख्या हो। दानको कुलमा बाबुपट्टिका पुस्ता र सन्तानमा 20 वर्ष र उँभोका लडाइँमा जान सक्ने पुरुषको सङ्ख्या 62,700 थियो। यो दानको कुलको सङ्ख्या हो। आशेरको कुलमा बाबुपट्टिका पुस्ता र सन्तानमा 20 वर्ष र उँभोका लडाइँमा जान सक्ने पुरुषको सङ्ख्या 41,500 थियो। यो आशेरको कुलको सङ्ख्या हो। नप्तालीको कुलमा बाबुपट्टिका पुस्ता र सन्तानमा 20 वर्ष र उँभोका लडाइँमा जान सक्ने पुरुषको सङ्ख्या 53,400 थियो। यो नप्तालीको कुलको सङ्ख्या हो। इस्राएलका 12 कुलनायकहरूसँग मोशा र हारूनले गनेका समस्त मानिसका आफ्नो आफ्नो पुर्ख्यौली कुलको जनसङ्ख्या यही हो। बाबुपट्टिका पुस्ता र सन्तानमा 20 वर्ष र उँभोका लडाइँमा जान सक्ने पुरुषको सङ्ख्या जम्मा 6,03,500 थियो।
लेबीहरू चाहिँ आफ्नो पुर्ख्यौली कुल अनुसार अरूहरूसित गनिएनन्, किनभने परमप्रभुले मोशालाई भन्नुभएको थियो, लेबीको कुल चाहिँ तैँले नगन्नु र इस्राएलीहरू सँगसँगै तिनीहरूको जनसङ्ख्या नलिनु। तर तैँले लेबीहरूलाई साक्षी पाटीको वासस्थान त्यसका सबै सरसामानमाथि नियुक्त गर्नु। वासस्थान त्यसका सबै सरसामान समेत तिनीहरूले नै बोकुन्। तिनीहरूले त्यसको देखरेख गरून्। तिनीहरूले आफ्नो पाल वासस्थानकै वरिपरि लगाउन्। वासस्थान अघि लाँदा लेबीहरूले त्यो उखेलुन् र वासस्थान खडा गर्ने बेलामा लेबीहरूले नै त्यो खडा गरून्। वासस्थानको नजिक आउने अन्य मानिस मारियोस्। इस्राएलीहरूले आफ्नो आफ्नो कुलको समूहभित्र र आफ्नै झन्डाको छेउछाउमा आफ्नो शिविर लगाउन्। तर लेबीहरूले चाहिँ साक्षी पाटीको वासस्थानको वरिपरि आफ्नो शिविर लगाउन्। यसो गरेनौ भने इस्राएलीहरूको समुदायमाथि मेरो क्रोध खनिएला। लेबीहरूले नै साक्षी पाटीको वासस्थानको सेवा टहलको जिम्मा ल्याउन्। तब इस्राएलीहरूले त्यसै गरे। परमप्रभुले मोशालाई दिनुभएका सबै आज्ञा बमोजिम तिनीहरूले गरे। नप्तालीको कुलमा बाबुपट्टिका पुस्ता र सन्तानमा 20 वर्ष र उँभोका लडाइँमा जान सक्ने पुरुषहरूको सङ्ख्या 53,400 थियो। यो नप्तालीको कुलको सङ्ख्या हो। इस्राएलका 12 कुलनायकहरूसँग मोशा र हारूनले गनेका समस्त मानिसका आफ्नो आफ्नो पुर्ख्यौली कुलको जनसङ्ख्या यही हो। बाबुपट्टिको पुस्ता र सन्तानमा 20 वर्ष र उँभोका लडाइँमा जान सक्ने पुरुषको सङ्ख्या जम्मा 6,03,550 थियो।